यो समस्या मात्रै हो कि एउटा रोग नै हो? आज हामी यसै विषयमा छलफल गर्नेछौँ। छलफल गर्नको लागि हुनुहुन्छ स्त्री रोग विशेषज्ञ डा. सुशीला वैद्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार।
पिसाब चुहिने समस्या मात्रै हो कि यो रोग नै हो?
पिसाब चाहिने व्यक्तिलाई समस्या हो, तर एक प्रकारको रोग पनि हो। यो
रोग नै हो है। यो महिला मात्रै छ कि पुरुषमा पनि देखिन्छ यो?
पुरुषमा पनि हुन्छ, टाइममा नआउने पनि हुन्छ, चुहिने पनि हुन्छ होइन।
हजुर।
र पुरुषमा बेग्लै कारण हुन्छ, महिलामा बेग्लै कारण हुन्छ, तर महिलाहरूमा चाहिँ पुरुषमा भन्दा बढी हुन्छ। त्यो पनि एल्डरली भन्दाखेरि अलिक उमेर पुगेका महिलाहरूमा चाहिँ पुरुषमा भन्दा पनि बढी चाहिँ पिसाब चुहिने हुन्छ।
हजुर।
जसले भनिरहेको हुन्छ नि, खोक्दा पिसाब चुहियो, हिँड्दा हिँड्दै पिसाब चुहियो भन्छ।
हजुर।
त्यसको थुप्रै कारणहरू छ। त्यसैले महिलामा पनि अझ 50 नागेका महिलाहरूमध्येमा 48 नागेका महिलाहरूमा जसको मेनोपज आउँदैछ, मेनोपज भइसकेको छ भने हर्मोन पनि त्यहाँ कारण हुन जान्छ होइन।
हजुर।
त्यसरी यो उमेरका महिलाहरूलाई चाहिँ झन्डै 3-4 जनामा एकजना, 1:3 जस्तो नि त्यो उमेर पुगेपछि चाहिँ पिसाब चुहिने समस्याहरू चाहिँ व्यापक रूपमा छ।
हजुर। यसको कारण यति मात्रै हो कि अरू पनि छ?
होइन, कारण त थुप्रै छ यसमा। त सबभन्दा त पिसाब कसरी चुहिन्छ, पिसाबको अब त्यहाँको एनाटोमी बुझ्नु पऱ्यो होइन। पिसाब कहाँ बस्छ, पिसाब हाम्रो किडनीबाट बनाएर ल्याउँछ, स्टोरेज कहाँ हुन्छ, पिसाब थैलीमा, युरिनरी ब्ल्याडरमा हुन्छ।
हजुर।
तर पिसाब थैलीमा बसेपछि त्यो त पिसाब थैलीमा त ड्रप ड्रप किडनीबाट त आइरहन्छ, नन स्टपै ड्रप आउँछ नि होइन। किडनीको काम त त्यो हो नि।
हजुर।
रगतमा रहेका हाम्रो विकारहरू विकृतिहरू फ्याँक्नु पऱ्यो भने पिसाबको रूपमा आएर किडनी उसमा ब्ल्याडरमा बस्छ, अनि त्यसपछि हामी पिसाब फेरेपछि बाहिर फ्याँकिने हो भने त्यो प्योरिफिकेसन गर्ने, आफ्नो रगत चाहिँ फिल्टर गर्ने चिज नै किडनी हो।
हजुर।
र गएर जम्मा गरेको भाँडो चाहिँ पिसाब थैली हो होइन। पिसाब थैली एउटा चाहिँ भाँडो भनौँ, एउटा कचौरा भनौँ, एउटा सिसी भनौँ, जे भनौँ।
हजुर।
र त्यसको पनि एउटा हरेकको आफ्नो क्यापेसिटी हुन्छ होइन, कति एमएलसम्म भन्ने हुन्छ, 300, 500। र त्यो क्यापेसिटी अनुसारको पनि कारण हुन जान्छ भने त्यो पिसाब थैली त एउटा मांसपेशीले बनेको हुन्छ होइन।
हजुर।
त्यो मांसपेशीको आफ्नै चाहिँ होल्ड गर्ने क्यापेसिटी त होल्ड गर्न नसकेर चाहिँ चुहिने क्यापेसिटी हुन्छ होइन।
हजुर।
त्यो हिसाबले त्यहाँ एउटा चाहिँ पिसाब थैलीको कन्ट्र्याक्सन हुने अथवा खुम्चिने, पिसाब त आफै त आउँदैन, दिनभरि त आउँदैन होइन, मतलब 2-3 घन्टा त आउँदैन, त्यसपछि एक्कासी च्यापिन्छ भन्दाखेरि त्यो 2-3 घन्टा जब उसले चाहिँ राख्न सक्ने क्यापेसिटी भयो भाँडामा अटाउने पिसाब थैलीमा हुन्छ।
हजुर। हजुर।
र जब उसलाई पिसाब थैलीमा अब अटाइन, अब फ्याँक्नुपर्छ भन्ने सङ्केत हुन्छ, तब त्यो पिसाब थैली खुम्चिन्छ भने पिसाब थैलीको मांसपेशी खुम्चिन्छ। त्यसपछि बल्ल पिसाब थैली र पिसाब नलीको बिचमा एउटा ढक्कन जस्तो, एउटा ढोका जस्तो हुन्छ, जसलाई स्फिङ्क्टर भन्छ होइन। त्यो स्फिङ्क्टर राम्रो हुन्जेलसम्म त्यहाँ पिसाब थैलीमा अटाइन्जेलसम्म राख्न मिल्छ। र कहिलेकाहीँ पिसाब थैलीको कारणले मांसपेशी चाँडै चल्ने, ढिला चल्ने होइन, बढी कन्ट्राक्सन हुने कारणले पनि पिसाब चुहिन्छ भने कहिलेकाहीँ त्यो स्फिङ्क्टर लुज भएर अब भरि नभए तापनि आधी भर्दैमा त्यहाँ तल हेभी भयो, उसले स्फिङ्क्टरले रोक्नै सकेन। स्फिङ्क्टर भने त्यो मसल जुन ढोका हो, रोक्न नसकेर त्यसले चाहिँ लुज गरेर खोलिदिएपछि चाहिँ पिसाब चाहिँ म गर्छु भनेर आफ्नो इच्छाले नगर्दाखेरिमै झर्नेलाई चाहिँ पिसाब चुहिने भन्छ
हजुर। हजुर। यो जस हजुरले भन्नुभयो नि अघि नै होइन, 50 काटेका युवती के अरे महिलाहरूमा हुन्छ भन्नुभयो, त्यो कारण चाहिँ किन 50 कटेपछि चाहिँ हुने भयो?
महिला। एउटा त अब त्यसको त्यो बेला हुनेमा चाहिँ अगाडिदेखिको कारण आउँछ होइन।
हजुर।
यसमा चाहिँ एउटा अब यसलाई क्लासिफाई गऱ्यो भने अब हुन्छ टाइप्सहरू भिन्नै भिन्नै छ होइन।
हजुर।
यसलाई स्ट्रेस इन्कन्टिनेन्स पनि भन्छ। जो स्ट्रेस पऱ्यो भने पनि छिनछिनमा पिसाब लगाइराख्ने अथवा पिसाब गर्छु नभन्दा पनि चुया जस्तो हुने, बसिराख्दा चुहिने, बसेर उठ्दा चुहिने होइन। यसमा चाहिँ धेरै जसो चाहिँ बच्चा सानो उमेरमा बिहा गरेकोमा, सानो उमेरमै बच्चा पायो र ठुलो बच्चा पायो अथवा ट्विन दुईवटा तिनवटा बच्चा पायो अथवा छिटो छिटो बच्चा पायो।
हजुर। यस्तो पाठेघरको इन्फेक्सनले चाहिँ हुने चाहिँ त्यस्तो कारण?
पाठेघरको इन्फेक्सनले युरिनरी इन्कन्टिनेन्स चाहिँ हुँदैन। यो पिसाब थैली र पिसाब नलीमै इन्फेक्सन हुँदाखेरि त्यो पनि हुन्छ।
हजुर। हजुर।
अर्ज र जुन चाहिँ फ्रिक्वेन्सी र इन्कन्टिनेन्स त्यहाँ पनि हुन्छ भने यो त एउटा बाहिरबाट आउने चाहिँ कज भयो। एउटा भित्र आफ्नो शरीरमै हुने कज मध्येमा चाहिँ अब त्यो धेरै बच्चा पायो, चाँडै बच्चा पायो होइन। अब बच्चा पेटमा हुँदाखेरि, पेट ठुलो हुँदाखेरि धेरै काम गर्नु पर्यो उसले होइन, भारीहरू बोक्नु पर्यो अथवा बच्चा ठुलो पाउँदाखेरि गाह्रो भयो उसको, यो थुप्रै कारणले प्लस अनि उमेर पुगेपछि चाहिँ त्यो सबै कारण आएपछि के हुन्छ, त्यो पिसाब थैलीलाई समाउने तल होइन, पिसाब नलीलाई कन्ट्रोल गर्ने पेल्भिक फ्लोरको मसल्स भन्छ, जो दायाँ बायाँबाट सबै पक्रिने जुन मसल्स हुन्छ हाम्रो चाहिँ एउटा चाहिँ जालो जस्तो, त्यो विक हुन जान्छ।
हजुर। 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 हजुर।
त्यो विक भएपछि त्यसले समाउन नसकेर पनि फुस्किन्छ होइन। इन्कन्टिनेन्स भनेको फुस्किने हो। त्यो हुने कारण त्यहीँदेखि सुरु हुन्छ भने एउटा मेनोपज आइसकेपछि जब हर्मोन कम हुन्छ एस्ट्रोजेन, तब पनि उसको चाहिँ जुन एउटा महिला हुनुलाई चाहिँ हुने चाहिँ जुन प्रजनन अङ्गबाट चाहिँ आउने एउटा हर्मोन हुन्छ महिलाको, त्यो हर्मोन कम भएपछि त्यो सबै प्रजनन अङ्गबाट र अरू अङ्गमा इफेक्ट पर्ने गरिकन अलिकति चाहिँ लुज भन आउँछ।
त्यसपछि चाहिँ बढ्ने चाहिँ त्यो हुने चाहिँ अगाडिदेखि सुरु हुन्छ। तर त्यो बेलादेखि अब सबै मसल्सहरू टाइट हुँदा त्यति हुँदैन। जब हर्मोन पनि लुज हुन्छ, एउटा सर्टेन एज आइसकेपछि झन् सबै मसल्स लुज हुन्छ होइन। त्यस बेला चाहिँ उसलाई चाहिँ धेरै जसो चाहिँ इन्कन्टिनेन्स अथवा चुहिने रोग चाहिँ लाग्ने हो।
यसो सुरुवाती लक्षणहरू केही छ कि?
सुरुवाती लक्षण भन्दाखेरि पनि अब तपाईँको त्यही हो, हामीले पिसाब जति अटाउँछ त्यसपछि हामीलाई च्यापेपछि टोइलेटसम्म जान भ्याउनु पर्यो होइन। र बाथरुमसम्म टोइलेटसम्म जान नभ्याइकन बिचमा आफ्नो अन्डरगार्मेन्टमा कटुमा चुहिने अथवा आफ्नो लुगामा चुहिनेलाई नै चुहिने भन्छ, रोग भन्छ भने यसको चाहिँ अब थुप्रै कारण मध्येमा अब तपाईँको यो एउटा चाहिँ अब कसैले चाहिँ फेरि यो फङ्सनलमा पर्ने आउँछ के त, टोइलेटै छैन ठाउँमा राम्रो, अब टोइलेट जान अल्छी लाग्यो भने चाहिँ उसले 2 घन्टामा पिसाब थैली भरे तापनि ऊ चाहिँ गएन टोइलेट होइन, 3 घन्टापछि जान्छु भनेर गऱ्यो भने पिसाब थैलीमा चाहिँ एउटा चाहिँ त्यसरी अटाइ नअटाइ राख्यो भने पनि पिसाब थैलीको र स्फिङ्क्टरको मसल लुज हुँदै जान्छ हरेकचोटिको अटाइ नअटाइ भयो भने होइन।
हजुर। हजुर। हजुर।
र एउटा चाहिँ त्यस्तो हुँदाखेरि उसको बिस्तारै के हुन जान्छ भने ओभरफ्लो भएर पनि पिसाब चुहिन्छ। पिसाब थैलीमा अटाउँदै नअटाइसक्यो, ढक्कन पनि राम्रो छ, माथिबाट त जाने कुरा भएन, फर्केर किडनीमा होइन, बिस्तारै किडनीमा नै रोग आउँछ।
हजुर।
तर त्योभन्दा पनि के हुन्छ, तल उसले चाहिँ बल जप्ती नअटाएको कारणले ढोकालाई खुलाउँछ र त्यसरी पनि चुहिन्छ। भन्दाखेरि हरेकको चाहिँ आफूले म पिसाब फेर्छु बाथरुमसम्म पुग्न भ्याउँछु भन्ने नभइकन बाथरुम नपुग्दैखेरिमा बसिरहेको ठाउँमै लुगा भिज्ने गरिकन जब चुहिन्छ अथवा खोकी लाग्यो भने चुहिन्छ, कसैको हाछ्यु आउँदाखेरि चुहिन्छ होइन। अब त्यो सबै चुहिनेलाई नै पिसाब चुहिने भन्छ। लक्षणहरू त्यही सानोतिनो गर्दाखेरि बाथरुम पुगेर आफैले फ्लो आफैले पिसाब गर्छु भनेर बल नगरिकन फुस्किनेलाई नै चुहिने भन्छ। र जुन अवस्था अवस्थामा यो चुहियो यो सबै नै लक्षण हो।
हजुर, यो उपचार नै गर्नुपर्छ कि घरमा आफै यत्तिकै उपचार नगर्दा पनि सन्चो हुन्छ?
अब यसको त मुख्यत एउटा व्यक्तिमा यस्तो चुहिने रोग लाग्यो भने कारण के हो होइन पत्ता लगाउनु पऱ्यो, त्यसको लागि टेस्टहरू सबै गर्नु पऱ्यो होइन।
हजुर।
अब इन्फेक्सनले हो कि होइन भन्नलाई पिसाब युरिन टेस्ट गर्नु पऱ्यो, युरिनको तपाईँको कल्चर गर्नु पऱ्यो, ब्याक्टेरियाहरू छ कि छैन होइन। अब इन्फेक्सनले मात्रै पनि अर्जहरू हुन्छ, भर्खर फ्रिक्वेन्सी बढ्छ, भर्खर गएर फेरि आउँछ भने त्यतिखेर चाहिँ यहाँ उसलाई चाहिँ एन्टिबायोटिक खुवाउनु पऱ्यो रोग अनुसारको। अनि कहिलेकाहीँ एसिडिक हुन्छ हाम्रो पिसाब होइन, पानी खान कम भयो, पिसाब थोरै छ तर पनि त्यहाँ एसिड बढी भएपछि ढक्कन चाँडै खोल्छ स्फिङ्क्टर भन्दाखेरि एसिडिक भयो भने त्यसलाई अल्कलाइन गर्नुको लागि अल्कलाइजरहरू पाउँछ, पानीहरू धेरै पिउनु पऱ्यो होइन, त्यसरी पनि त्यसलाई गर्नु मिल्छ।
हजुर।
जो कोहीको कसैको फेरि एकदम धेरै पिइराख्ने बानी हुन्छ होइन, पानी दिनको नि 3 लिटर पिउने, 5 लिटर पिउने, दुब्लाउनुको लागि पानी मात्रै पिउने, किडनी सफा गर्नु पानी पिउने भन्ने गलत धारणाहरू सबै मिथ्स भन्न चाहन्छु म। शरीरमा कति पानीको आवश्यकता छ, किडनीले कति काम गर्न सक्छ मेरो शरीरमा मेरो किडनीले नबुझेपछि जबरजस्ती थोपेको चिजहरूले उसको चाहिँ ओभरफ्लो हुन जान्छ। एउटा ओभरफ्लो भएर पनि आयो भने एउटा चाहिँ ओभरफ्लो हुँदा हुँदा हरेकचोटि ओभरफ्लो भएर उसको ब्ल्याडरै ठुलो हुन थाल्छ, ब्ल्याडरको मसल लुज हुन थाल्छ, स्फिङ्क्टरको मसल लुज हुन थाल्छ होइन। त्यसरी पनि हुन्छ भने ती चिजहरूलाई कटायो भने पनि त्यो पनि एउटा ट्रिटमेन्ट हो। र उसको चाहिँ जो युरोडाइनामिक भनेर चाहिँ पिसाब थैलीमा टेस्ट गर्ने हुन्छ कि कति पानी हालेर हेर उसले चाहिँ कतिमा फुस्किन्छ, उसको क्यापेसिटी कति छ पिसाब थैलीको, त्यो पनि टेस्ट गर्न मिल्छ। अल्ट्रासाउन्ड गरेर चाहिँ पिसाब थैली पिसाब नलीको बिचमा त्यो स्फिङ्क्टरमा कुनै ट्युमर छ कि होइन, क्यान्सर छ कि अथवा कहीँ के ब्लकेजहरू छ कि, कहिले काहीँ स्ट्रिक्चर भन्छ, महिलालाई भन्दा पुरुषलाई धेरै हुन्छ यो चाहिँ, पुग्ने पुरुषको त पिसाब नली लामो हुन्छ र युरेथ्रा नै लामो हुन्छ र महिलाहरूमा त्यो सानो भागमै पनि हुनसक्छ, कुनै कारणवश पहिला बच्चा पाउँदाखेरि ट्रमा भएर होइन हुनसक्ने हुनाले त्यो पनि छ कि छैन चेक गर्नुपर्छ। र सिस्टोस्कोप पनि गर्न मिल्छ है, डायग्नोस्टिकमा पाइप पठाएर पनि हेर्न मिल्छ कारण के हो, ब्ल्याडरको वालहरू बिग्रिएको छ कि छैन, त्यसमा कुनै ट्युमर छ कि छैन, कुनै इन्फेक्सनले केही बिग्रिएको छ कि अथवा प्वाल सानो छ कि ठुलो छ कि चाहिने भन्दा बढ्ता, त्यो सबै टेस्ट गर्न मिल्छ।
अब हजुर।
र त्यही अनुसारले उपचारमा तपाईँको चाहिँ एन्टिबायोटिक दिने भयो अनि त्यो अल्कलाइजर दिने भयो। र सँगसँगै अब अरू कारण पत्ता लाग्यो भने मसल चाहिँ लुज भयो कि भनेर मसल्स टाइट गर्ने एक्सर्साइजहरू हुन्छ होइन, त्यो एक्सर्साइजहरू सिकाउन सकिन्छ। अथवा चाहिँ अरू कारणले भएको भए चाहिँ धेरै हुँदै भएन भने अब एउटा कारण त्यसमध्येमा महिलाहरूको पाठेघर झर्नु, युबी प्रोल्याप्स हुन्छ। पाठेघर झरेरै पनि पाठेघर तल झरेको छ, उसको चाहिँ पिसाब नली र पिसाब थैलीलाई ठेला हुन्छ। र पाठेघर पुरै रूपले तल झर्नु अथवा कुन डिग्रीको पाठेघर तल झरिरहेछ होइन, आङ खस्ने रोग भन्छ नि, त्यो आङ खस्ने रोगले कारणले पनि महिलाहरूको पिसाब चुहिरहन्छ है। कहिलेकाहीँ त्यस्तो हुन्छ भने अब कहिलेकाहीँ फिस्टुला पनि भन्छ, पिसाब नलीबाट पिसाब गर्ने प्वालबाट पिसाब नचुहिकन पाठेघरमा कुनै क्यान्सर छ, ट्युमर छ भने पाठेघर र पिसाब थैलीको बिचमा प्वाल हुन्छ, पाठेघर र पिसाब नलीको बिचमा प्वाल हुन्छ, फिस्टुला भन्छ नि, भएर पिसाब यताबाट नआइकन उता पनि चुहिरहन्छ र जहाँबाट पनि चुहिन पनि सक्छ।
हजुर।
र यो विभिन्न कारणहरूलाई चाहिँ पहिला पत्ता लगाउनु पर्यो, कारण अनुसारकै उपचारहरू गर्नु पर्यो।
हजुर।
र यो उपचार गर्दाखेरि अब सबै किसिमको उपचार गरेर भएन भने पाठेघर झरेकोमा त एकदम सजिलो छ, त्यो झरेको पाठेघरै त निकालेर अपरेसन गर्न मिल्छ। र त्यो झरेको पाठेघरले भित्र वाङ परेर ठुलो प्वाल बनाएछ भने त्यसलाई पेल्भिक फ्लोर रिपेयर पनि गर्न मिल्छ होइन। अथवा अब सिस्टोस्कोप गरेर त्यहाँ केही साँघुरोपना छ, त्यहाँ केही छ भने त्यही हिसाबले त्यसमा सर्जिकल ट्रिटमेन्ट पनि गर्न मिल्यो।
हजुर।
र त्यही कारण अनुसारकै हुन्छ। कतिको त पक्षघात भएर तिम्रो चाहिँ ठाउँ ठाउँमा मेरुदण्डमा नसा च्याप्या हुन्छ, त्यो नसा च्याप्या कारणले पनि पिसाबमा गोलमाल हुन्छ, कन्ट्रोल गर्न सक्दैन होइन। त्यो चाहिँ फङ्सनलमा तपाईँको चाहिँ अब चुहिने भन्दा पनि अनकन्ट्रोल अथवा चाहिँ ब्ल्याडरको कामै नभएको, सेन्सेसन नभएको टाइपले पनि हुन जान्छ भन्दाखेरि कारण एकदमै धेरै छ।
हजुर। अब समयमै उपचार गर्न सकिएन भने भविष्यमा त्यस्तो केही समस्या त आउँछ कि आउँदैन?
यसमा ठुलो समस्या भनेकै मान्छेलाई चाहिँ बाहिर जानलाई मुस्किल, महिलाहरूलाई। अब राम्रो लुगा लगाएर होइन, अब कोही पार्टी जानु पऱ्यो भने उसको चुहिरहन्छ भने आफ्नो शरीर त्यो चुहिएपछि गनाउने भयो। अब थोरै चुहिनेले चाहिँ प्याडहरू युज गरेर गर्न पनि सकिन्छ।
हजुर। अब हजुर।
अनि धेरै वालवालै चुहिन्छ, छिनमा ब्ल्याडरमा अलिकति पनि बसेन, छिनछिनमै आगो चाहिँ चुहिरह्यो भने त उसलाई त बाहिर निस्कनु गाह्रो हुन्छ। र त्यसको लागि पनि एउटा अहिले समाधानहरू आएको छ कि तल धेरै किसिमले सर्जरी गर्न मिल्छ होइन। अब टाइम टाइममा पिसाब छिटो छिटो गर्नु पऱ्यो, त्यस्तोले ब्ल्याडरमा अलिकति पनि जम्न नदिकन चुहिनुभन्दा अगाडि आफूले फ्याल्नु पऱ्यो, छिनछिनमा टोइलेट जानु पनि एउटा तरिका हो।
त्यस्तो शरीरलाई चाहिँ खासै त्यस्तो इफेक्ट केही पर्दैन भन्नुभयो है।
पर्दैन पर्दैन।
हजुर। अब बच्नको लागि चाहिँ के कस्ता सावधानीहरू अपनाउन सकिन्छ?
बच्नुको लागि त यो धेरै सुरु अगाडिदेखि नै यसलाई चाहिँ अप्नाउनु पर्छ होइन, किनकि मैले अघि भने नि सानो उमेरमा बिहा गर्ने, पाठेघर तल झर्ने, धेरै बच्चा पाउने होइन, यो चिजलाई चाहिँ अगाडिदेखि गर्नको लागि यो हुन नदिन कुन उमेरदेखि सुरु गर्नु पऱ्यो, एउटा प्याटर्न त्यो हुन्छ भने एउटा चाहिँ चुरोटहरू खाएर बढी खोक्नेहरूलाई पनि हुन्छ होइन, त्यसले त्यो खोकी कम गर्न चुरोट रोक्नु पऱ्यो होइन।
हजुर।
त्यो हाँस्युहरू आउँछ एलर्जी भएर भने त्यो हाँस्युहरू आउन नदिनलाई चाहिँ औषधि प्रयोग गर्नु पऱ्यो, एलर्जीको कज थाहा पाएर त्यसलाई बचाउनु पऱ्यो, प्रिभेन्सन गर्नु पऱ्यो। पाठेघर तल झरेको छ भने अपरेसन गरेर गर्नु पऱ्यो भने प्रिभेन्सन अगाडिदेखि गर्नुपर्छ। र एउटा चाहिँ हाम्रो कुनै पनि शरीरको हरेक मांसपेशी आफ्नो ठाउँमा सही रूपले, सही तरिकाले, सही मात्रामा काम गर्नुको लागि मांसपेशीको स्ट्रेन्थ, उसको कति क्यापेसिटी बलियो चाहिन्छ त्यही हिसाबले चाहिन्छ। कसैको अब हातमा के भयो भने उचाल्नै नसक्ने, एउटा गिलास पनि उचाल्न नसक्ने भएको छ चाहिँ ब्ल्याडर पनि त्यही हो होइन, पेल्भिक फ्लोरको मसल्सहरू पनि त्यस्तै हुँदाखेरि कुनै पनि स्ट्रेस हुन नदिने किसिमले त्यसलाई चाहिँ बचाएर हामीले शरीरलाई एउटा व्यायामको आवश्यकता छ। व्यायाम गरेर चाहिँ हामीले चाहिँ पिसाबहरू पनि रोक्नु हुँदैन, त्यसलाई पनि टाइम टाइममा गरेर ब्ल्याडरलाई बचाइराख्नु पऱ्यो, किनकि धेरै रोक्यो ओभरफ्लो भएर पनि ठुलो भएर पनि एक्सपेन्सन भएर पनि लुज हुन्छ भने अब कारण यी आउन सक्ने कारणहरूलाई रोक्न त हामीले प्रिभेन्सनै हो।
हजुर। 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 अब जस्तो अघि हजुरले भन्नुभयो नि स्ट्रेस हुँदा पनि पिसाब लाग्छ भन्नुहुन्छ, त्यो चाहिँ एउटा ह्याबिट मात्रै हो कि यो पनि प्रब्लम नै हो?
प्रब्लम हो, ह्याबिट मात्रै होइन,
त्यसो भए त्यो पनि रोग नै हो है, त्यो पनि रोग।
एउटा बिस्तारै सुरु हुने रोगमा लिन सकिन्छ, डरलाग्दो होइन, तर शरीरलाई अप्ठ्यारो पार्ने रोग चाहिँ हो।
हजुर। यसको कुनै एज ग्रुप छ?
एज ग्रुप भन्दाखेरि अब यो खोक्दाखेरि हाँच्यौँ गर्दाखेरि अलिअलि आउने त यो स्ट्रेसमा त जसको पनि हुन्छ, कुनै एजमा पनि हुन्छ भन्दाखेरि एउटा यो सर्टेन एल्डरली वुमेनहरू भन्दाखेरि यो 50भन्दा माथिकोहरूलाई म्याक्सिमम् हुने कारण लिँदाखेरि यी सबै अहिले भर्खर बयान गरेको कारणहरू नै पर्छ, अलग्गै त्यसमा थप कारण केही पनि छैन।
हजुर। अब अन्तमा चाहिँ अब जुन यस्तो हजुरले जुन समस्या बताउनु भयो नि त्यसको लागि चाहिँ अब महिलाहरू या पुरुषहरूलाई त्यसको रोकथामको लागि के आफ्नो सुझाव दिन चाहनुहुन्छ?
अब पुरुषहरूको त थुप्रै कारण हुन्छ, अहिले हामी महिलामा कन्सन्ट्रेट भएकोले त्यो बताइनँ होइन।
हजुर।
पुरुषहरू चाहिँ प्रोस्टेटको ठुलो भएर पनि हुनसक्छ अथवा ब्ल्याडरको त्यस्तै नै पिसाब थैलीको त महिला र पुरुषमा बराबर किसिमको कारण हुनसक्छ भने पिसाब नलीमा पुरुषहरूको चाहिँ सानो हुन्छ, धारा सानो प्रोस्टेटले गरेर पनि हुन्छ र उसको पिसाब गर्ने नली नै साँघुरो हुन्छ, स्टेनोसिस हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तो बेलामा उसको डिफ्रेन्ट किसिमको ट्रिटमेन्ट हुन्छ भने महिलाहरूकोमा सानो भयो भने खुलाउने सेम सेमै हुन्छ, अथवा कुनै ब्लकेज छ भने त्यो पनि सर्जिकल पनि खुलाउन मिल्छ, सिस्टोस्कोपबाट पनि गर्न मिल्छ। कुनै ब्ल्याडरमा ढोकैमा आएर चाहिँ पोलिपहरू मासुहरू पलाएको छ भने त्यो पनि काट्न मिल्यो, सिस्टोस्कोपले बायोप्सी पठाउनु पर्यो होइन, पछि क्यान्सर हुन्छ कि हुँदैन पिसाब थैलीको भनेर।
हजुर। हजुर।
र क्यापेसिटी चेक गरेर त्यो क्यापेसिटी हेरिसकेपछि उसको पिसाब थैलीमा यति मात्रै अटाउँछ भन्ने एउटा टेन्टेटिभ डायग्नोसिस भइसकेपछि त्यो हिसाबले उसले झोल सेवन गर्नु पऱ्यो, त्यही हिसाबले उसले चाहिँ आफैले सो इच्छाले पिसाब गर्नेहरू चाहिँ फ्रिक्वेन्सी बढाउनु पऱ्यो। जहाँ जाँदा पनि पहिला सबभन्दा एक नम्बरमा चाहिँ टोइलेट कहाँ छ हेर्नु पऱ्यो र त्यो चुहिनुभन्दा अगाडि आफू टोइलेट जानु पऱ्यो है, कसैले त्यो पनि गर्नुपर्छ, त्यो कि चुहिसकेपछि टोइलेट खोजेर भ्याउँदैन उसले भने यस्तो हुन्छ भने अब ओभरअल हाम्रो शरीरमा यस्तो रोगहरू नै आउन नदिन, बाहिरको अङ्ग सफा गर्नु पऱ्यो, इन्फेक्सन हुन दिनु भएन, जति चाहिन्छ त्यति मात्रामा झोल पनि सेवन गर्नु पऱ्यो होइन।
हजुर।
अब महिलाहरूले एकदमै आफ्नो चाहिँ शरीर परिपक्व भइसकेपछि पेल्भिक फ्लोरको मसल्स पाठेघर आफै पिसाब थैली यिनीहरू सबै परिपक्व भइसकेपछि एउटा सर्टेन एज पुगेपछि भन्दा पनि म त भन्न रुचाउँछु कि 25 वर्षभन्दा माथि पुगेपछि मात्रै बिहा गर्नु र बच्चा पाउनु, त्यो चाहिँ एउटा एकदमै सेफ साइड हो है। र मल्टिपार्टस धेरैवटा बच्चा पायो भने पनि हुन्छ, एउटा बच्चा र अर्को बच्चाको बिचमा डिफ्रेन्ट लाग्ने, पाठेघरलाई पनि सजिलो, धेरै महिलाहरूमा हुन सक्ने थुप्रै नराम्रो रोगबाट पनि बच्ने, पाठेघर तल पनि नआउने होइन। र अर्को चाहिँ एउटा चाहिँ बच्चा पेटमा हुँदाखेरि महिलाहरूलाई धेरै काम गर्न दिनु हुँदैन, हेभी। अब गाउँमा त अगाडिबाट पेट बढिरहन्छ, पछाडिबाट भाँडी बोकिरहन्छ नि होइन, कोदो कोदालो सबै गरिरहन्छ, पानी बोकिरहन्छ, ती चिजले पनि उसको चाहिँ पछि पाठेघर चाँडै तल आउन चाहिँ कारक तत्त्व हुने हुनाले त्यो अलिकति आराम अलिकति बचाउनु पर्यो। र बच्चै पेटमा हुँदाखेरि पनि एक्सर्साइजहरू छ थुप्रै, पेल्भिक फ्लोरको टाइट बनाउने होइन, तलको अङ्गमा सबै टाइट गर्ने त्यो एक्सर्साइजहरू गर्नु पर्यो, सिकाउनु पर्यो र यसरी प्रिभेन्ट गर्न चाहिँ सकिन्छ। यो सबै गरेपछि यो अहिले 3 जनामा 1 जना हुने महिलामा आइरहेको यो रोग धेरै मात्रामा घटाउन चाहिँ सकिन्छ।
हजुर डाक्टर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकन पनि थिच्नुहोला।